सबैलाई सर्वप्रथम हार्दिक नारायण नमस्कार भन्न चाहन्छु। सर्वप्रथम म अलिक ढिलो गरेर आएँ, त्यसका लागि क्षमा चाहन्छु। बिहानैबाट आउनुपर्ने आफ्नै कार्यक्रम थियो टेम्पाथी धाममा, र पनि यस बेलासम्म हाम्रा विचारलाई श्रवण गर्नका लागि, हामीलाई सुन्नका लागि बसिदिनु भयो। यहाँहरू सबैप्रति हार्दिक साधुवाद, सम्मान अनि आभार प्रकट गर्न चाहन्छु। सम्मानित सज्जनहरू, यहाँ विषयहरू धेरै उठ्यो, अलि विषयान्तर पनि भयो जस्तो पनि लाग्यो। हाम्रो मूलभूत लक्ष्य भनेको गायत्री पुरस्चरण महायज्ञ, यसलाई कसरी सफलतातर्फ उन्मुख गर्ने, यसलाई कसरी प्रभावकारी गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय कसरी बनाउने, राष्ट्रिय ज्ञान महायज्ञको रूपमा यसलाई परिणत कसरी गर्ने भन्ने विषयमा आजको ध्यान केन्द्रित भएको भए असाध्यै राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो। एकजना पूर्ववक्ता हाम्रो आदरणीय बुवा त जानुभयो, बुवा नै भन्छु म उहाँलाई, बुवाको सहपाठी शङ्कर पाण्डे गुरुहरू विदेशतिरै जान चाहिँ लालायत हुनुहुन्छ भनेर जानुभयो। उहाँले सुने भए राम्रो हुन्थ्यो। अमेरिकाको ब्रान्डाइज विश्वविद्यालयमा गएर कोही एकमात्र नेपालीले 64वटा मुलुकका जनमानिस जनप्रतिनिधि भएको ठाउँमा one day Nepal will lead the world भन्ने हामीले त्यो सङ्घघोष गरेका छौँ। कसरी भन्यौँ हामीले त्यो कुरा भने, यो हाम्रा विषयमा केही जगजाहेर पनि गर्नुपर्छ, केही कुरा हामीले केही कुराहरू जान्नु पनि पर्छ कि हामीले किन भन्यौँ भने नेपालमा जन्मिएको वैदिक दर्शन, जसबाट योग जन्मियो, वैदिक वाङ्मयबाट षड्दर्शन, वैश्विक दर्शनदेखि लिएर चाहिँ मीमांसा दर्शन, योग दर्शन, साङ्ख्य दर्शन, वेदान्त दर्शन, यी सबै दर्शन नेपाल, साङ्ख्य दर्शन सबै नेपालमा जन्मियो। र यो दर्शनको अध्ययन अध्यापन अहिले अमेरिकाको हार्वर्ड भन्ने विश्वविद्यालयमा एउटा डिपार्टमेन्ट खोलेको छ। सम्मानित सज्जनहरूले यो कुरा गौण रूपमा लिनुपर्छ। The anatomy and the physiology, त्यसको अर्थ भनेको चाहिँ हाम्रो पूर्वी दर्शनले परिकल्पना गरेको, जहाँ गीतामा कृष्ण भगवानले नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते भनेको कुराले अनुशीलन गरेर अङ्गीकार गरेर अहिले चाहिँ अमेरिकाको हार्वर्ड विश्वविद्यालयले एउटा डिपार्टमेन्ट खोलेको छ, एनाटोमी एन्ड फिजियोलोजी। त्यसको सार के हो भने शरीर विज्ञान र मनोविज्ञान। शरीर विज्ञान बुझ्नु, मनोविज्ञान बुझ्नु अनि चैतन्य विज्ञान बुझ्नु, त्यो कुरा हाम्रो वेदले पहिले उद्बोधन गरिसकेको छ। हाम्रो वैदिक षड्दर्शनले पहिले त्यो विषयमा चाहिँ त्यो विषयको जाहेर गरिसकेको छ। हो, त्यही विषयको आधारमा योग, वेदबाट आएको योग, ध्यान बुद्धबाट आएको ध्यान, गीतामा कृष्ण भगवानले तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते भनेर गीतामा कृष्ण भगवानले भन्नुभएको छ। ध्यान पनि यही भूमिबाट सुरु भएको छ। हामी वेदव्यास नेपालमा जन्मे भनेका छौँ, उनले बनाएको ध्यान र योग, योगको सिद्धान्त हाम्रो चाहिँ कपिल मुनिको भूमि भनेर चाहिँ कपिल वस्तुलाई यो साङ्ख्ययोगका प्रणेता भगवान योगी प्रवर पुरुष श्रेष्ठ कपिल देवको भूमि भनेर भन्ने गर्छौँ। यहीँबाट योग विज्ञानको सुरु भएको छ। तर योग विज्ञान, योग र ध्यान अहिले विश्वको 184वटा देशमा चाहिँ अभ्यास गरिन्छ। के यो बाइबलबाट आएको हो, के यो कुरानबाट आएको भन्दा होइन। त्यही भएर मैले अमेरिकाको ब्रान्डाइज विश्वविद्यालयमा नेपालबाट कार्यपत्र पेश गर्ने क्रममा मैले भनेको थिएँ, योग र ध्यान नेपालमा जन्मिया हो, त्यसैले नजानिदो पाराबाट आध्यात्मिक तवरबाट नेपालले विश्वलाई नेतृत्व गर्दैछ। त्यो कुरा उद्बोधन गर्न हामी अमेरिका गएको हो, पैसा कमाउन गएको होइन। अमेरिकाले मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा एकमात्र नेपाली कोही हो भने मलाई मानार्थ नागरिकता दिएको छ, तर त्यो पनि त्याग गरेर अनरेरी सिटिजनसिप मेरो घरमा त्यसको चाहिँ प्रमाणपत्र छ, त्यो त्याग गरेर यो भूमिका लागि समर्पित भएको व्यक्ति हामी पैसा प्राप्तिका लागि कहिले पनि हाम्रो मिसन अगाडि बढाएको छैन। नारायण गुरुले यज्ञ गर्नुभयो, अध्यात्मवाद र भौतिकवादको फ्युजन, आध्यात्मिक चिन्तन भौतिक विकास सामाजिक यज्ञका साथ भनेर चाहिँ अध्यात्मवाद र भौतिकवाद दुइटै चाहिँ समायोजनको मध्यमार्गी धारबाट समाज चल्नुपर्छ भन्ने नयाँ सिद्धान्त उहाँले प्रतिपादन गरे हो। त्यही नारायण गुरुको भजन गाएर हिँड्ने, स्वर शैलीलाई टपक्क टिप्ने अनि नारायण गुरुको नाम नलिने, नारायण गुरुले छोराले गरेका कुरालाई विरोध गर्ने, यही हो परिपाटी, यही हो मत, यही हो मान्यता। हामीले के गर्न खोजेका छौँ भने संसारमा कोही पनि व्यक्ति अध्यात्मवादी पनि छैन, भौतिकवादी पनि छैन। यहाँ जगमान गुरुङ जस्तो विद्वान हुनुहुन्छ, संसारमा कुनै पनि व्यक्ति पूर्ण अध्यात्मवादी पनि छैन, पूर्ण भौतिकवादी पनि छैन। मैले एउटा किताब लेख्दैछु, नवज्ञानवाद भन्ने किताब। त्यसको सार के हो भने the fusion between materialism and the spiritualism necessity of the modern life. अहिलेको आधुनिक समाजको आवश्यकता भने अध्यात्मवाद भौतिकवाद दुइटै हो। म त भौतिकवादी पनि हो, म अध्यात्मवादी पनि हो। किनभने मलाई मोबाइल चाहिन्छ, यहाँबाट अमेरिका जानु पऱ्यो, प्लेन प्रयोग गर्नु पऱ्यो, घर चाहिन्छ, गाडी चाहिन्छ। म कसरी भौतिकवादी भइनँ? म भौतिकवादी हो। सँगै मलाई आत्मिक शान्ति पनि चाहिएको छ। परमानन्दको बोध गर्न, त्यो मार्गमा परिलक्षित गर्नका लागि आफूलाई समर्पित गर्न परेको छ। त्यही भएर म अध्यात्मवादी पनि हो। त्यसैले संसारमा जो कोही व्यक्ति आनन्दको खोजी गर्छ, चरम भौतिक चाहिँ समर्पित भएको व्यक्ति भए पनि त्यो अध्यात्मवादी हो, किनभने उसको लक्ष्य भनेको आनन्द हो। साम्यवादको चाहिँ सङ्घकोष गर्ने व्यक्तिहरूको पनि प्रधानमन्त्री भएर आनन्द मिल्छ कि भनेर चाहिँ लागिरहेछ। फ्याक्ट्री खोल्ने व्यक्तिले पनि आनन्द त्यहाँबाट चाहिँ धेरै पैसा कमाएर मिल्छ कि भन्ने एलन मस्कदेखि लिएर चाहिँ बिल गेट्स जस्ता व्यक्ति पनि अहिले विश्वका धनी व्यक्तिहरू पनि हरेक व्यक्तिको जीवनको लक्ष्य भनेको आनन्द छ। त्यसैले को व्यक्ति अध्यात्मवादी छैन, व्यक्ति अध्यात्मवादी पनि छ, व्यक्ति भौतिकवादी पनि छ। त्यसैले हामीले गर्ने यज्ञ नारायण गुरुले भने जस्तै अध्यात्मवाद र भौतिकवाद, आध्यात्मिक चिन्तनको माध्यमबाट व्यक्तिले अन्तर्बोधबाट अन्तर्मनबाट समर्पित भएर दिएको दानले स्कुल बन्ने, कलेज बनाउने, पार्टी बनाउने, पौवा बनाउने, आध्यात्मिक केन्द्र बनाउने, त्यही हो अध्यात्मवाद र भौतिकवादको फ्युजन, त्यही हो सिद्धान्त, त्यही हो मत, त्यही हो हाम्रो ऋषिमुनिको आर्ष पद्धति भनेको। आर्ष पद्धतिको विषय मैले भन्दा डाक्टर जगमान गुरुङले भन्नुहोला, यो नेपाल भनेको आर्ष पद्धतिको भूमि हो। आर्ष पद्धति भनेको संस्कार र आविष्कार दुईटै विषयलाई समायोजन गरिकन समाजमा सम्बोधित गरिएको सिद्धान्त र मत हो। जसरी हामीले पिपलमा पानी चढाउँछौँ, त्यो चाहिँ संस्कार हो। पिपलले हामीलाई चाहिने हावा अक्सिजन दिन्छ भनेर पत्ता लगाउनु त्यो चाहिँ आविष्कार हो। घरमा कुश राख्यो भने चाहिँ संस्कारयुक्त भएर कुश राख्ने र कुशले एन्टी थन्डर सावर वे भने त्यसले चाहिँ चट्याङ विरुद्धमा काम गर्छ, घरमा कुश राख्यो भने चट्याङ पर्दैन भन्ने जुन अहिले चाहिँ प्रमाणित भएको छ, त्यो चाहिँ आविष्कार हो। त्यसैले हाम्रो सिद्धान्त भनेको संस्कार र आविष्कार, त्यो कसले ल्यायो भन्दा ऋषिहरूले ल्यायो, त्यसलाई आर्ष पद्धति भनिन्छ। त्यो आर्ष पद्धतिको भूमि यो वैदिक राष्ट्र हो। त्यसैले विश्व हिन्दू महासङ्घको यो सिद्धान्त आर्ष पद्धतिको भूमिलाई पुनर्जागरण गराउने भन्ने यो विश्व हिन्दू महासङ्घको महापुराणको यो गायत्री पुरस्चरणको यो यज्ञको चाहिँ लक्ष्य होस्, यो सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ। यही हो नारायण गुरुको लक्ष्य। नारायण गुरुको कुरा गर्ने भनेदेखि यो 60 सालमा दर्ता गर्ने क्रममा राजाको प्रत्यक्ष शासन थियो। त्यो बेलामा नामै लिनुपर्छ मैले, अन्तर्राष्ट्रिय समितिका अध्यक्ष चाहिँ जनरल उपरथी भरत केशरी सिंह हुनुहुन्थ्यो। उहाँको दबाब, म प्रत्यक्ष भागीदार छु। अलिअलि थाहा छ हाम्रो आदरणीय मुक्तिराम अधिकारीज्यूलाई, प्रायः कसैलाई पनि थाहा छैन। त्यो बेला भएका पुराना व्यक्तिहरू प्रायः कोही पनि हुनुहुन्न, गणेश देवपानी हुनुहुन्छ अलिअलि, उहाँलाई थाहा छ। त्यो बेलामा दबाब विश्व हिन्दू महासङ्घ 338 दर्ता गर्ने क्रममा पनि त्यहाँ दर्ता नगर्नु भनेर चाहिँ दरबारबाट आएको चाहिँ एउटा के अरे दबाब, त्यो कुरा झेल्ने काम हामीले गरेका छौँ र विश्व हिन्दू महासङ्घ यहाँसम्म आएको छ। र आज मैले रामचन्द्रजीले नभन्ने भन्नुभएको थियो, अर्को चाहिँ पानामा समाविष्ट गर्नुहोला। नारायण गुरुको नाम र कतै चाहिँ उहाँको फोटो नदेख्दाखेरि अलिक दुःख पनि लागेको छ, त्यसैले अर्को पटकबाट समाविष्ट गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही कारणबाट उहाँको दिलो ज्यान गएको छ। उहाँले चाहिँ के अरे उहाँको पाञ्च भौतिक शरीरको अवसान गराउने काम गरिएको छ विश्व हिन्दू महासङ्घको कारणबाट। त्यसैले यहाँ रगत बगिएको छ मेरो परिवारको, योसँग अलग अलग हुने कुरा त कुरै छैन, लाग्ने हो। तर अब यो के भनेदेखि मै माग्ने ढुङ्ग्रो लुकाउने काम पनि गर्नु भएन। हामी बनाउने भनेको छ हिन्दू सेन्टर, अनि कतिपय वक्ताहरूले यहाँ बोल्नु भएको छ पैसा कुरा नगर्नु, अनि करोडौँ खर्च हुन्छ, देशव्यापी प्रचार हुन्छ, अनि कसरी सम्भव होला? त्यसैले यस्ता कुराहरू विरोधाभास कुरा गर्ने होइन। आजको विषय चाहिँ 5001 जनाको मूल समारोह समिति बन्ने, कम्तीमा 60-65 वटा उपसमिति बन्ने, संयोजक एकजना, सहसंयोजक को को, महासचिव को, सचिव को, कोषाध्यक्ष को, अनि गएर चाहिँ कार्य सम्पादन समितिमा को को बस्ने, महायज्ञको सचिवालय कस्तो बन्ने, एउटा विशद एउटा बृहत खाका चाहिँ लिएर हामी अगाडि बढ्नु पर्थ्यो, त्यो विषयमा केन्द्रित हुनुपर्थ्यो। विषयान्तर भएर हामीले ठुल्ठुला सिद्धान्त र मतका कुरा गऱ्यौँ। त्यसैले यो विषयमा केन्द्रित भएर अगाडि बढ्नका लागि यदि महायज्ञ गर्ने हो भने अध्यक्षज्यू हजुरको रुलिङ पनि चाहिन्छ। मान्य शङ्कर भण्डारीलाई थाहा छ, जसरी सभामुखले यो सभामा रुलिङ गर्नुहुन्छ अलिकति ट्र्याक बाहिर गयो भने, यसै गरिकन ट्र्याक बाहिर जाँदाखेरि अध्यक्षज्यूले रुलिङ पनि गर्नुपर्छ, त्यो अध्यक्षको धर्म पनि हो। त्यसैले मेरो अनुरोध के छ भने कम्तीमा 5000 एकजना मूल समारोह समिति बन्ने भने 65वटा उपसमिति बनाऊ, प्रचार प्रसार बनाऊ, सञ्चार बनाऊ, विदेश समन्वय बनाऊ, महिला परिचालन बनाऊ, युवा परिचालन बनाऊ, व्यवसायी समन्वय गरौँ, राजनीतिक दल समन्वय गरौँ, सबैलाई समेटेर जाउँ कि विश्व हिन्दू महासङ्घ भनेको सबैको छाता सङ्गठन हो भनेर नेपालभरिका सङ्घ संस्थालाई बटुलेर सिट उभाएर घैला भर्ने अभियान हामी निश्चित रूपमा हो। जोर जबरजस्ती नगरौँ, जोर जबरजस्ती चाहिँ नगरौँ, तर यो अभियानलाई नेपाललाई हिन्दू सेन्टर बनाउने, नेपाललाई वैदिक सेन्टर बनाउने भन्ने शङ्ख घोषका साथमा विशाल लक्ष्य लिएर पात्र विशाल हुनु पर्यो कि कहिले भएन भनेदेखि त्यो लक्ष्य प्राप्त हुन सक्दैन। पात्र भनेको भाँडो, हामी आफैले पनि ज्ञानी बन्नको लागि पात्रताको विकास गर्नुपर्छ। त्यसैले यो पात्र चाहिँ विशाल गरौँ, लक्ष्य विशाल गरौँ। लक्ष्य विशाल गरेपछि थोपा थोपा रहेर पनि एक दिन भरिन्छ। सानो भाँडो छ, समुद्रमा गए पनि थोरै पानी आउने हो। त्यसैले भाँडो सानो नगरौँ, पात्र विशाल गरेर चाहिँ लक्ष्य अलि विशाल लिएर जाउँ। मेरो अनुरोध त के छ भने महासचिवज्यू, तत्कालीन लक्ष्य महायज्ञ हो, मध्यकालीन के हो, तपाईँले 5 वर्षभित्रमा के गर्ने हो, 3 वर्षभित्रमा के गर्ने हो, त्यो पनि सङ्घकोष गरेर जाउँ। हाम्रो ब्रोसरमा, हाम्रा चाहिँ आह्वान पत्रहरूमा त्यो कुरा उल्लेख गरेर जाउँ। र दीर्घकालीन विश्व हिन्दू महासङ्घको लक्ष्य के हो त्यो पनि तय गरेर जनजनमा सुसूचित गरेर क्लियर होस्। एउटा सामान्य व्यक्ति पनि, एउटा हुम्ला जो अघि डोल्पाको के को आएर मलाई चाहिँ परिचय दिनुभएको थियो, डोल्पाको हुम्लाको जुम्लाको व्यक्ति, ताप्लेजुङदेखि दार्चुलासम्मको व्यक्ति पनि क्लियर होस् कि विश्व हिन्दू महासङ्घको यो अभियानमा मेरो साथ छ, यसको लक्ष्य निर्दिष्ट छ, यसको लक्ष्य अत्यन्तै पवित्र छ र क्लियर छ, स्पष्ट छ। त्यो लक्ष्य लिएर अगाडि बढ्ने काममा हामी लागौँ। र मैले कुन भूमिका निर्वाह गर्नुपर्छ मैले भनेको छु। नेपालमा धेरै विशिष्ट वाचकहरू हुनुहुन्छ, वाचिकाहरू हुनुहुन्छ, सबै दीनबन्धु पोखरेलको मात्रै भर नपर्नु होला। मैले सहयोग गर्नु, मैले अघि नै हाम्रो आदरणीय असाध्यै मिठो लाग्यो उहाँको बोली, उहाँ चाहिँ व्यवसायी पनि हुनु रहेछ हाम्रो तिवारी सर, उहाँले भने जस्तै 1,11,111 म पनि दिने घोषणा गर्छु यहाँबाट। र मैले वाचन गर्ने क्रममा थोरै थोरै वाचन गर्ने अवसर प्राप्त गर्ने, त्यहाँ पनि निःशुल्क वाचन हो, मैले त्यहाँबाट केही अपेक्षा गर्दिनँ, सेवा नै हो। यसै गरी अन्य विशिष्ट वाचकहरू नेपालमा प्रसिद्ध हुनुहुन्छ वाचक वाचिकाहरू, उहाँलाई पनि ल्याउँ, सबैलाई स्थान दिउँ। यो कुनै व्यक्ति विशेषको मात्र नगरौँ, विश्व हिन्दू महासङ्घ सबैको छाता सङ्गठन हो, त्यसैले सबैलाई समाविष्ट गरौँ, लामा गुरुहरू ल्याउँ। अघि नै माननीय शङ्कर भण्डारीज्यूले भने जस्तो गरेर हिन्दू बौद्धलाई चाहिँ वैदिक बौद्धहरूलाई फटाउनको लागि ठुलो प्रपञ्च भइरहेछ। त्यसैले हामीले अहिले यो नागार्जुनमा आर्य नागार्जुनकै नाम राखेर बद्रीनारायण धाम बनाउँदैछौँ। यहाँ चाहिँ यसको लक्ष्य, यहाँ एउटा बौद्ध गुम्बा छ, व्हाइट गुम्बा भन्ने चिन्नु भएको छ, पारिपट्टि हिन्दूहरूको केन्द्र बन्दैछ बद्रीनारायण धाम। यो हिन्दू र बौद्ध यानि कि वेद र बुद्धलाई जोड्ने हाम्रो सङ्कल्प यहाँबाट पुरा गर्न खोज्दैछौँ। र त्यसको पनि हामीले वैशाख 19देखि 27सम्म नारायण पोखरेल प्रतिष्ठानले एउटा महान समारोह, प्राण प्रतिष्ठा समारोह बनाउँदैछ। त्यसको त आज कार्य सम्पादनको बैठक पनि थियो माथि धाममै, अनि विशाल एउटा धाम बनिएको छ। कतिपय यहाँ त्यहाँ गएर आउने व्यक्तिहरू पनि दुई चारजना यहाँ हुनुहुन्छ पनि। यसले गर्दाखेरि अब त्यो केन्द्रमा पनि यहाँहरूलाई 19देखि 27सम्मको यज्ञ जुन प्राण प्रतिष्ठा हाम्रै सङ्कल्पमा त्यो हुन खोज्दैछ, यहाँहरू सबैलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हाम्रो कार्यालय बाफलमा छ। मेरो आशय के हो भनेदेखि अब यसलाई चाहिँ तत्कालै आज चाहिँ सम्भव भए संयोजक घोषणा गरेर केही संयोजक घोषणा, केही चाहिँ सहसंयोजक घोषणा गरौँ, महासचिव घोषणा गरौँ, कोषाध्यक्ष घोषणा गरौँ। यो विषयमा केन्द्रित रहेर चाहिँ अब यो 15 दिनभित्रमा हाम्रो प्रचार सामग्री तयार गर्ने हो कि यो काम कसरी अगाडि बढाउने भन्ने विषयमा अलिकति छलफल गरेर लाग्न पाएदेखि मेरो चाहिँ अनुरोध कमसेकम 15-15 दिनको, जस्तै अहिले माघ मसान्तसम्म के गर्ने, फागुन 15सम्म के गरिसक्ने, चैत 15सम्म के गरिसक्ने, चैत मसान्तमा के गर्ने, वैशाख 15मा के गर्ने, वैशाख अन्त्यसम्म के गर्ने, जेठ 15 जेठ 14सम्म के गर्ने भन्ने एउटा 15-15 दिनको योजना हामीले बनाएर यो बृहत रूपमा अगाडि बढाउने काम गरौँ। पनि काठमाडौँको नेवार समुदायलाई अलिक जोड्ने काम गरौँ र जनजातिहरू पनि अलिक पृथक हुनुभएको छ, उहाँहरूलाई पनि यहाँ समाविष्ट गर्ने काम गरौँ। त्यो प्रवचनमा, त्यो चाहिँ कार्यक्रममा किराँत धर्मगुरुहरू, बौद्ध लामा गुरुहरू पनि ल्याएर कार्यक्रम सम्पन्न गर्ने काम गरौँ। त्यसैले सबैलाई जोडेर काम अगाडि बढाउने काम गरौँ। मेरो यति निवेदन छ। यो राष्ट्रको यज्ञ बनोस्, राष्ट्रिय अभियान बनोस्। यही यज्ञको माध्यमबाट मैले अघि भने नेपाल विश्वको वैदिक केन्द्र हो भन्ने कुरालाई अन्तर्राष्ट्रिय स्तरमा शङ्खघोष विश्व हिन्दू महासङ्घले गर्न सकोस् भन्ने हार्दिक शुभेच्छा र अभिलाषाका साथ मेरा वाणीलाई यहीँ विराम गर्दछु। हस्, धन्यवाद।